नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा र यी विभिन्न कृषिसँग सम्बन्धित कुराहरू लिएर प्रत्येक दिन बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरूलाई हाम्रो भनौँ न परम्परागत चाहिँ रूपमा हाम्रो जङ्गली अथवा चाहिँ हाम्रो प्राकृतिक चिजहरूलाई हामीले तरकारीका रूपमा उपभोग गर्दै आएका केही वस्तुहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। जस्तै हामीले तिते भेन्टाको रूपमा तरकारीको प्रयोग गर्थ्यौँ, अनि सिप्लिकानलाई हामीले तरकारीको रूपमा प्रयोग गर्थ्यौँ, अनि त्यस्तै गरी हामीले सिस्नोलाई पनि हामीले एउटा तरकारीको रूपमा प्रयोग गर्थ्यौँ। त्यतिखेरको हाम्रो प्रयोग गराइ के थियो त भन्दाखेरि अभावमा गर्जो टार्नको लागि मात्रै प्रयोग गराइथ्यो। भनेको मतलब तरकारी नपाइने अवस्थाहरूमा, तरकारी करेसाबारीहरू नगरेको अवस्थामा, तरकारीहरू नरोपेको अवस्थामा हाम्रा बारीका कान्लाहरूमा पलाएको, हाम्रो बारीका छेउछाउमा पलाएको सिस्नोलाई चाहिँ हामीले त्यसका कलिला मुन्टाहरू तरकारीको रूपमा प्रयोग गर्थ्यौँ। र अधिकांशको सोचाइ के थियो त भन्दाखेरि यो सिस्नोको साग गरिबले खाने साग, यो सिस्नोको साग चाहिँ आफ्नो आम्दानी र कमाइ नहुनेले खाने साग र यो चाहिँ भनौँ न धन सम्पत्ति हुनेले चाहिँ यसलाई उपभोग नगर्नेको रूपमा यसलाई लिइन्थ्यो। बिस्तारै यसका पौष्टिक महत्त्वहरू बुझिँदै गए अनि यसका औषधीय गुणहरू बुझ्दै गए। अनि त्यसपछि अहिले सिस्नोको साग लोकप्रिय भएको छ। हरेकले वर्षको दुई चारचोटि सिस्नोहरूलाई खोजेर खाने चलनमा आइसकेको छ। र यो सिस्नोको पातहरू, यसका कलिला फुलहरू यसलाई सुकाएर यसको चाहिँ धुलो बनाई यसको धुलोलाई दालमा प्रयोग गर्ने, अनि यसको धुलोलाई तरकारीमा प्रयोग गर्ने, अनि यसको शारीरिक रूपमा चाहिँ औषधीय रूपमा पनि यसको धुलोहरू प्रयोग गर्ने बिस्तारै चलनहरू बढ्दै गएको छ। म यहाँहरूलाई आज यही सिस्नो चाहिँ खेती सम्बन्धी, यसको महत्त्व सम्बन्धी केही कुराहरू यहाँहरू समक्ष राख्छु। सर्वप्रथम परिचय, सिस्नो कस्तो हुन्छ त? सबैले सिस्नोलाई चाहिँ पहिला पहिला के थियो त भन्दाखेरि कसैले अलिकति बदमासी गर्यो, कसैले अलिकति केही गल्ती गर्यो, उसलाई सम्झाउनको रूपमा सिस्नोले चाहिँ सम्झाउने काम गरिन्थ्यो। भनेको चाहिँ उसलाई नैसियत दिनु पर्यो भनेदेखि उसलाई सिस्नो लगाइदिने, किन भन्दाखेरि यसले पोल्थ्यो, चिलाएको महसुस हुन्थ्यो, चर्केको महसुस हुन्थ्यो, फोकाहरू आउँथ्यो र 24 घन्टापछि फेरि बिसेको हुन्थ्यो। अनि यसलाई चाहिँ किनभने मान्छेलाई तर्साउनको लागि, बच्चाहरूको तर्साउनको लागि, कसैलाई नैसियत सजाइदिनको लागि यसलाई प्रयोग गरिन्थ्यो। तर अहिले सिस्नो चाहिँ त्यो नभइकन यो अहिले खाद्यको रूपमा, औषधीय रूपमा चाहिँ यसको महत्त्वहरू बढ्दैछ। र कस्तो छ त सिस्नो भन्दाखेरि यसको पातहरूमा सेता झुसहरू हुन्छन्। ती सेता झुसहरूलाई छोयो भने पोल्छ, चर्किन्छ अनि चिलाउँछ। अनि त्यसै गरी ती झुसहरू अथवा काँडाहरू हुन्छ। अनि पातहरू फुस्रो खालको हरियो हुन्छ, गाढा हरियो नभइकन फुस्रो खालको चाहिँ हरियो हुन्छ। बोट 1 मिटरदेखि 1 मिटर आधासम्मको अग्लो बोट झाडी हुन्छ। यो चाहिँ एक वर्षीय बिरुवा हो र यसका कलिला मुनाहरू चाहिँ तरकारीको रूपमा प्रयोग गरिन्छ। यसको डाँठमा पनि ती सेता काँडा र झुसहरू हुन्छ। त्यसलाई छोइयो भने चाहिँ हामीलाई पोल्ने, चर्किने, दुख्ने कामहरू गर्छ। र यसलाई टिप्दाखेरि हामीले चिम्टाले, बाँसको चिम्टाले अथवा हामीले आगो बाल्नेहरूमा फलामको चिम्टाले, चिम्टाको प्रयोगहरूबाट टिप्छौँ र यसको चाहिँ हामीले तरकारीको रूपमा प्रयोग गर्नको लागि यसको महत्त्वहरू के के छ त? यसको सिस्नोको तरकारीमा भिटामिन ए, सी, डीहरू पाइन्छ। त्यसै गरी सिस्नोमा आइरनको तरकारीमा आइरनको मात्राहरू पनि पाइन्छ। प्रशस्त मात्रामा खनिज पदार्थहरू पनि सिस्नोको तरकारीमा पाइन्छ। अनि यसै गरी सिस्नोको औषधीय गुणहरू पनि छ। जस्तो कब्जियत हुँदाखेरि पनि यसले पेटलाई सफा गर्ने कामहरू गर्छ। मधुमेहका रोगीहरू, उक्त र चाहिँ उच्च रक्तचापका बिरामीहरूलाई पनि सिस्नोको सेवन राम्रो मानिन्छ। र त्यसै गरी हाम्रा गाउँघरहरूमा हामीले हाम्रा घरमा पालिएका बाख्राहरूको अनि त्यसै गरी गाईबस्तुको खुट्टाहरू मर्कियो भने सिस्नोको मुन्टाहरू, सिस्नोको जराहरू यसलाई पिँधेर त्यो चिप्लो हुन्छ अनि त्यसलाई काम्रो राखेर बाँधेर अनि जस्तो अहिले डाक्टरले प्लास्टर गरेको जस्तै गरी गाउँघरमा पहिला प्लास्टर गर्ने चलनहरू पनि थियो। त्यस्तै गरी दुधहरू।
वस्तुभाउहरूको चाहिँ दुधहरू चाहिँ फुटेन भने सिस्नोको जराहरू खुवाउने र सिस्नोका बोटहरू सुकाएर घाँसपातको रूपमा प्रयोग गर्ने चलनहरू पनि छ। र यो सिस्नो चाहिँ भनौँ न हाम्रो उच्च पहाडदेखि मध्य पहाड तराईसम्मको भेगहरूमा सिस्नोको चाहिँ खेतीहरू गर्न सकिन्छ। यो मैले अनि यसै गरी सिस्नोको कलिला मुन्टाहरू अनि त्यसै गरी पातहरू अनि यसका कलिला बिउहरूलाई सुकाएर अनि धुलोहरू बनाएर यसको धुलोको पाउडरको रूपमा पनि यसलाई बजारमा बिक्री गर्न सकिन्छ। र अब सिस्नोको जातहरू कस्तो के के जातहरू छन् त? सिस्नो भाङ्रे सिस्नो, भाङ्रे सिस्नोको चाहिँ अलिकति ठुला पातहरू हुन्छ अनि त्यसको पातमा चाहिँ एउटा हाम्रो तराईतिर हुने गोमन सर्पको जस्तै टाउको जस्तै चाहिँ त्यो पातमा चित्रहरू देखिन्छ। भाङ्रे सिस्नो चाहिँ यो विशेष गरी मुन्टाहरू तरकारी खान पनि प्रयोग गरिन्छ भने यसको चाहिँ बाहिरपट्टिको बोक्रा चाहिँ जसलाई अल्लो भन्छ चाहिँ बोक्राहरूबाट कुहाएर एउटा धागो निकालिन्छ, त्यो धागोलाई अल्लो भनिन्छ। त्यो अल्लोबाट बनेका चाहिँ जरीकोटहरू भयो, अनि त्यसै गरी झोलाहरू भयो, अनि त्यसै गरी कोटहरू भयो। यो चाहिँ पर्यटकीय हिसाबले यसको महत्त्व थुप्रै थुप्रै छ। र यो यसरी बनेका चाहिँ चिजहरू हाम्रो पर्यटक आउने विदेशीहरूलाई हामीले बेचेर आय आर्जन गर्न सक्छौँ भने सम्भ्रान्त परिवारहरूमा पनि यो अल्लोबाट बनेका चाहिँ लुगाहरू लाउने चलन छ, झोलाहरू पनि बोक्ने चलन छ। भनेको मतलब यो चाहिँ धागोको रूपमा चाहिँ हामीले भाङ्रे सिस्नोलाई प्रयोग गर्ने रहेछौँ। यसका रेसाहरू, यसका बाहिरका बोक्राहरूलाई चाहिँ कुहाएर धागो निकालिने रहेछ। त्यो धागोहरूबाट चाहिँ कपडाहरू बुन्न सकिने रहेछ। त्यसबाट बनेका कपडाहरू चाहिँ टुरिस्टहरूको लागि अनि त्यसै गरी चाहिँ हाम्रो उच्च चाहिँ पदस्थ व्यक्तित्व र सम्भ्रान्त परिवारहरूले पनि त्यसलाई मन पराउने र खरिद गर्ने गरेको पाइएको छ। यसले गर्दा यसबाट पनि आय आर्जन गर्न सकिन्छ। तर व्यावसायिक रूपमा सिस्नोको खेती गरेको चाहिँ काहीँ पनि भेटिँदैन र खान सबैले मन पराउँछन् र सबैले खान्छन्, तर पनि यसको खेती चाहिँ व्यावसायिक रूपमा खेती चाहिँ काहीँ पनि भएको पाइँदैन। अर्को अनि पातले सिस्नो, जसको चाहिँ पातहरू अलि लाम्चो खालको हुन्छ। अनि त्यो अर्को एउटा भाङ्रे भयो, एउटा पातले भयो। अनि यी सिस्नो त्यसै गरी हाम्रो यी जस्तो त्यो पातले सिस्नोलाई चाहिँ हामीले सागको रूपमा प्रयोग गर्छौँ। अर्को चाल्ने सिस्नो भन्छौँ हामी, जसलाई चाहिँ काँडाहरू बढी हुन्छ, त्यसका मुन्टाहरू चाहिँ हामीले तरकारीको रूपमा प्रयोग गर्छौँ भने भाङ्रे सिस्नोको लागि चाहिँ हामीले लुगाहरू लाउनलाई पनि प्रयोग गर्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष मैले राखेँ। अब त्यसै गरी सिस्नोको लागि कस्तो हावापानी चाहिन्छ भन्ने कुराहरूमा मैले अघि नै भनिसकेँ। यस चाहिँ तुसारो पर्ने अवस्थामा यसको बोटहरू सुसुप्त अवस्थामा बसेर बस्छ र अनि पछि फेरि त्यही बोटहरूबाट पलाएर अर्को बोटहरू निस्किन्छ। र सिस्नोको बिउहरू उत्पादन गर्नु पर्यो भने सिस्नोको बिउहरूबाट बिउहरू उत्पादन गरिन्छ। त्यसै गरी कटिङबाट पनि सिस्नोको बिरुवाहरू उत्पादन गर्न सकिन्छ। र यसलाई व्यावसायिक रूपमा खेती हालसम्म नगरिए पनि यसलाई चाहिँ हामीले करेसाबारीको रूपमा पनि यसलाई हामीले खेती गरेर उपभोग गर्न सक्छौँ। र अब माटो कस्तो किसिमको माटो चाहिन्छ त सिस्नोलाई? मलिलो खालको माटोहरू चाहिन्छ, जुन माटोमा पानीहरू जम्न हुँदैन अनि प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटो र माटोमा अम्लीयपना 5.5 देखि 6 सम्म भएको माटो सिस्नोको लागि राम्रो हुन्छ र त्यो जुन माटोमा पानी चाहिँ जम्न भने भएन। र भाङ्रे सिस्नो चाहिँ हामीले व्यावसायिक रूपमा खेती गरेर मुन्टा तरकारीको रूपमा पनि र यसका बाहिरका बोक्राहरूलाई अल्लो निकालेर यसलाई लुगाहरू बनाएर पनि हामीले आय आर्जनको रूपमा प्रयोग गर्न सक्छौँ। दिनानुदिन तरकारी बजारहरूमा सिस्नोहरूको पनि मागहरू बढेको छ। सिस्नोको कलिला मुन्टाहरू पनि हामीले तरकारीको रूपमा बिक्री गर्न सक्छौँ। र यसको तरकारीहरू कसरी बनाउने चलन छ त भन्दाखेरि चाहिँ यसलाई साधारणतया हामीले हाम्रो सागबालीको जस्तै यसलाई के गर्छौँ त भन्दाखेरि यसलाई हामीले तेल हालेर झ्वाइँ ओइरिने कामहरूमा हामीले प्रयोगहरू गर्दैनौँ र यसलाई चाहिँ हामीले पानी उमाल्ने अनि त्यसपछि उम्लेको पानीमा सिस्नोको मुन्टाहरू पखालेर राम्रोसँग पखालेर सिस्नोको मुन्टाहरू राखिन्छ। अनि त्यसपछि हामीले तेलहरू तताएर अरू झान्ने कुराहरूलाई चाहिँ हामीले पछि झान्छौँ र यो चाहिँ सबभन्दा मिठो चाहिँ आँटोसँग मिठो हुन्छ भन्ने चलन छ। आँटो, ढिँडो र भातसँग पनि मिठो हुन्छ र यसको पौष्टिक महत्त्व थुप्रै रहेछ। आजभन्दा अगाडि यसका उपभोग चाहिँ गरिब गुरुवाले अनिकालको रूपमा प्रयोग गर्थे भने आज हुने खानेहरूले यसलाई सोखको रूपमा चाहिँ बिस्तारै चाहिँ परिवर्तन हुँदै आएको छ र यो चाहिँ अहिले सोखको रूपमा एउटा नौलो तरकारीको रूपमा चाहिँ यो अगाडि आएको छ। मैले यहाँहरूलाई सिस्नो खेती सम्बन्धी सामान्य जानकारीहरू उपलब्ध गराएँ। अब अर्को कार्यक्रममा फेरि यसको विस्तृत कुराहरू लिएर उपस्थित हुनेछु। यसमा खासै अरू कुनै पनि किसिमका रोग किराहरू जस्तो लाईहरू लाग्छ, झुसुली किराहरू लाग्छ, यसले अलिकति बोटहरूलाई नोक्सान गराउँछ, तर यसको अरू कुनै पनि उहरू छैन। र यसमा मैले धेरै औषधीय गुणहरू भएको सिस्नो खेती सम्बन्धी सामान्य कुराहरू यहाँहरू समक्ष राखेँ। अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।